संगे चंद्र चंगे चंद्र चंचु पद धन गेप्सु सिद्धको जिसंगे बिस्तंगे डोला फेन्चे संगे रू परशो सेमजे थमजे देवा तान देव ग्यु तान देमा ग्यु दुंगल दुंगल ग्यु दा टाव ग्यु दुंगल मेबिन देवा तम्बा तम्मी रा nyeri chadang da taw tang sem bala sem rap to nyapar gyo chi म गुरुको शरणमा जान्छु, बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु। सम्पूर्ण आमा प्राणीहरू सुख र सुख कारणमा रहिरहन्, सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःख कारणबाट अलग रहिरहन्, सम्पूर्ण आमा प्राणीहरू दुःख रहित सुखबाट कहिले अलग नरहन्, सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समताभावमा रहिरहन्। र सिद्धिले एनबी टेलिभिजनको कुन्जाङलामी सालुङ सर्वोत्तम गुरुको उपदेशको आज अन्तिम श्रृङ्खला अर्थात् 74औं श्रृङ्खलामा यहाँहरूको माझमा उपस्थित भएको छु। यो कुन्जाङलामी सालुङ सर्वोत्तम गुरुको उपदेशमा पहिलो खण्डमा मनको तालिम, मनलाई बुद्ध दर्शनमा अध्ययन किन गर्नुपर्छ, बुद्ध धर्ममा लाग्नलाई प्रोत्साहन हुने, मनलाई फर्काउने मनको तालिम रहेको छ भनेदेखि दोस्रो खण्डमा हामी बुद्धिस्ट हुनको लागि बुद्ध धर्म सङ्घ यसलाई त्रिरत्न पनि भन्छ, त्यसको शरणमा जानुपर्दछ अनि मात्र ऊ बुद्धिस्ट हुन्छ। त्यसमा शरण गमन कसरी गर्ने र त्यसको फाइदा बारेमा हामीले वाचन गरिसक्यौँ, व्याख्या गऱ्यौँ। र त्यसपछि अर्को महायान हामी बन्छौँ। महायान हुनलाई करुणा र बोधिचित चाहिन्छ र करुणा र बोधिचितको अभ्यासको क्रममा हामीले पहिले सोच्ने अनि त्यसपछि साँच्चीकै अभ्यासमा लाग्नेछन्। त्यसकारण अभ्यासमा लाग्नेमा बोधिचित उत्पादमा 6 प्रज्ञा पारमिताको बारेमा उल्लेख छ। त्यो 6 प्रज्ञा पारमिताको बारेमा यहाँले छोटो रूपमा योभन्दा अगाडिको श्रृङ्खलाहरूमा बताइसकेर आज त्यसले निष्कर्षको रूपमा थप केही व्याख्याहरू यहाँ तपाईँहरूको माझमा सुन्न गइरहेको छौँ। यो सबै व्याख्याहरू पाल्टुल रिन्पोछेले रचना गर्नुभएको कुन्जाङलामी सालुङलाई महापण्डित ख्यान्चेन नामड्रोल रिन्पोछेले 2005मा हामीहरू 3 वर्षे गुफा साधना एकान्तवासमा बस्दाखेरि विस्तृत रूपमा बताउनु भएकोलाई अङ्ग्रेजमा म र मेरो साथीहरूले उल्टा गरिकन त्यसलाई मेरो अर्को मित्र साथीले नेपालीमा उल्टा गरिदिनु भएको थियो। त्यसलाई फेरि मैले नै नेपालीमा शुद्धिकरण भावार्थलाई धेरैचोटि दोहोऱ्याएर हेरेर उल्टा गरेकोलाई मैले यहाँहरूको माझमा वाचन गरिरहेको छु। आज यो समेत गर्दा 74औं श्रृङ्खला एनबी टेलिभिजनबाट प्रसारण गर्नुभएको थियो र त्यसैमा प्रज्ञा पारमिताको बारेमा यहाँ व्याख्या गरिरहनु भएको छ। यो पनि एउटा वास्तवमा अलिकति सुरुवात नै हो, बुझ्न अलिक कठिन छ, तापनि प्रयास गर्नुभयो भने केही न केही बुझ्नुहुनेछ भन्ने सोचका साथ म यहाँहरूको माझमा बाँकी खण्डलाई व्याख्या गर्न गइरहेको छु अथवा यो वाचन गर्न गइरहेको छु। संसार र निर्वाणमा स्थिर नहुनु पूर्णतःको बुद्धत्व अथवा नबाँधिएको निर्वाण हो। भगवान नागार्जुनले भन्नुभएको छ, यसको सारको रूपमा करुणा सहितको शून्यता केवल तिनीहरूको लागि मात्र हो जो सम्बोधिको लागि प्रयत्नरत छन्। यसको अर्थ करुणा सहितको शून्यताको सार सबै यानहरूले नभई केवल महायानी अभ्यासीहरूले मात्र अभ्यास गरिन्छन्। महायानीमा वज्रयान पनि पर्छ। एकपटक ड्रोमतोम्पाले जो अतिशयलाई सोध्नुभयो, सबै उपदेशहरू मध्येमा कुन चाहिँ परम हो?
अतिशयले उत्तर दिनुभयो, यी समस्त उपदेशहरूको परम भनेको यसको सारको रूपमा करुणा सहितको शून्यता हो। यो धेरै शक्तिशाली एक मात्र औषधि जस्तो हो जसले सबै रोगहरूको लागि प्रतिविषको रूपमा काम गर्दछ। यो उदाहरणमा जस्तै शून्यताको सत्यताको स्वभावलाई साक्षात्कार गर्नाले सबै विघ्नकारी संवेगहरू अथवा क्लेशहरूको प्रतिपक्षको रूपमा सेवा गर्दछ। ठिक छ, त्यसो भए ड्रोमतोम्पाले सोध्नुभयो, किन शून्यताको साक्षात्कार गरेको छु भन्ने मानिसहरू तिनीहरूको आसक्ति अथवा राग र द्वेष घृणा घटाउनलाई असफल भएको होलान् भनेर उहाँले सोध्नुभयो। कोही मानिसहरू शून्यताको साक्षात्कार गरेको दाबी गर्दछन् अथवा अझ धेरै महासन्धिको अदिम प्रज्ञा सम्प्रजान्य साक्षात्कार गरेको दाबी गर्छन्, तर तिनीहरूसँग अझै पनि बलियो आसक्ति, राग र क्रोध छन्। यो वृद्धि नहोला तर यो घटिरहेको पनि छैन, यो सही होइन। त्यो आसक्ति र क्रोधको प्रतिपक्ष र शून्यताको साक्षात्कार अलग्गै होइन। जब शून्यता र अदिम प्रज्ञा सम्प्रजान्य साक्षात्कार भएका हुन्छन्, आसक्ति र क्रोध गर्नुपर्दछ। अतिशयले उत्तर दिनुभयो, तिनीहरूले खाली शब्दहरू बोलिरहेका छन्। यदि साँच्चीकै शून्यताको वास्तविक अर्थ बुझेका छन् भने तिनीहरूको काया भनेको शरीर, वाक भनेको वचन र चित्त भनेको मन कपासमाथि हिँडिरहेको अथवा घिउले भरिपूर्ण चम्पा सुप जस्तो नरम हुनेछ। जो अतिशयले के भन्नुभएको थियो भने केवल शब्दहरू मार्फत शून्यता अथवा अदिम प्रज्ञा भनेको अथवा सुरुदेखि नै हामीसँग रहेको प्रज्ञा अथवा सम्प्रजान्य रिक्पा, त्यो हाम्रो चेतना, चेतनशील, तिनीहरूले चाहिँ सिद्ध पुरुषहरू भएको दाबी गरेका थिए, तर ती चिजहरू साँच्चीकै साक्षात्कार गरेका थिएनन् र सिद्ध आचार्यहरू थिएनन्। जब शून्यतालाई साँच्चीकै साक्षात्कार गरिन्छ भने विचारहरू, वचनहरू, कर्महरू कपासको ऊन जस्तै नरम हुन्छ। त्यो मान्छे अति नरम हुन्छ, शान्तिप्रिय र नम्र हुन्छन्। कर्म र क्लेशद्वारा कलङ्कित र नियन्त्रित हुँदैनन्। अतिशयले फेरि भन्नुभयो, आचार्य आर्यदेवले भन्नुभएको थियो कि सबै वस्तुहरूको वास्तविक स्वभाव शून्यता थियो। शून्यता थियो कि थिएन भनेर शङ्कालाई उत्पन्न गरेकाले मात्र पनि संसारलाई टुक्रा टुक्रा बनाइदिनेछन्। यहाँ भन्नु खोजेको के हो भने कि यदि हामीले यी सम्पूर्ण वस्तुहरूको स्वभाव चाहिँ शून्यता हो कि होइन होला भनेर शङ्का मात्र लाग्यो भने पनि हामी यो संसारमा फस्ने दलदलबाट माथि निस्किनलाई तत्पर हुनेछौँ भन्नु खोज्नुभएको। आर्यदेवले सिकाउनु भएको थियो, कम पुण्य भएकाहरूले धर्म अथवा शून्यताको स्वभावलाई पनि मनन गर्दैनन्। यदि तिनीहरूसँग केही अनिश्चितता भए संसारबाट अलग हुनेछन्। स्पर्शसँग जसले शून्यता साक्षात्कार गरेको छ तिनीहरूको आसक्ति अथवा राग, क्रोध, द्वेष र अन्य क्लेशहरू जरैबाट काटिनेछन्। न्यून पुण्य भएको अभाग्यहरू महायानको अभ्यास गर्न तयार हुँदैनन्। धर्म अथवा वस्तुहरू शून्य छन् वा छैनन् भन्ने बारेमा सोच्ने पनि गर्दैनन्। तथापि शून्यतालाई साक्षात्कार नै नगरिकन कसैले त्यो सत्य पनि नहुन सक्छ भनेर शङ्काहरू गर्न सक्छन्। अहिलेका पण्डित विद्वानहरू र सिद्ध लामा गुरुहरूले व्याख्या गर्नुभएको थियो कि सबै धर्म अथवा वस्तु र जगत शून्य छन्। यसलाई थाहा पाएर तिनीहरू आश्चर्यचकित हुन्छन् कि यो पनि हुन सक्छ र। यस शङ्काको शक्तिले गर्दा थोत्रा कपडाहरू सजिलै च्यातिएको जस्तै तिनीहरू संसारबाट भाग्न खोज्छन्। तिनीहरूको नकारात्मक संवेग अथवा क्लेशहरूको शक्ति गुमाउँछन् र झन्डै मूर्छा पर्छन्। अतिशाले निष्कर्षमा भन्नुभयो, त्यो शून्यताको त्रुटिरहित साक्षात्कार त्यसकारण सबैभन्दा शक्तिशाली औषधि हो र यसले मार्गको समस्त उपदेशहरूलाई समाविष्ट गर्दछ। महायान मार्गको सम्पूर्ण उपदेशहरू यो शून्यताको साक्षात्कारभित्र समिष्ट छन्। करुणा, मैत्री अथवा प्रेम, बोधिचित्त र 6 पारमिताहरू। ड्रोमतोम्बाले सोध्नुभयो, शून्यताको साक्षात्कारले कसरी मार्गका सबै उपदेशलाई समाविष्ट गर्दछ? भगवान अतिशयले जवाब दिनुभयो, मार्गका सबै उपदेशहरू 6 पारमिताभित्र समाविष्ट छन्। जब तपाईसँग शून्यताको त्रुटिरहित साक्षात्कार हुन्छ, कुनै तृष्णा अथवा चाहना अथवा ग्रह अथवा कुनै चिजप्रतिको आसक्ति, भित्री वा बाहिरी आसक्ति हुँदैन। तसर्थ दान पारमिता अटुट हुनुपर्छ। ग्रह र आसक्तिबाट मुक्त हुनुभएकोले पापबाट कलङ्कित हुनुभएको छैन। तसर्थ शील पारमिता अटुट छ। कुनै पनि क्रोध नराखेर जो मलाई र मेरोको अवधारणाबाट आउँदछ, तपाईको क्षान्ति पारमिता अटुट छ। शून्यताको साक्षात्कार गरेको हुनाले चित्तमा साँचो सुख ल्याउँदछ। तपाईको वीर्य पारमिता अटुट छ। वस्तुहरूलाई ठोस रूपमा ग्रहण गरेको व्यवधानबाट मुक्त भएकोले तपाईको ध्यान पारमिता अटुट छ। कुनै पनि वस्तुलाई कर्ता, कर्म र कार्यको त्रिआयतन सन्दर्भमा अवधारणा बनाउनबाट मुक्त अथवा अविकल्प भएकोले तपाईको प्रज्ञा पारमिता अटुट छ। जब शून्यता साक्षात्कार गरिन्छ, त्रिआयतनहरू माथिको ग्रहबाट अलग हुन्छन्। कर्ता तिनै हुन् जसले कार्य सम्पादन गर्दछन् र कर्म उक्त कार्यको ग्राहक हो। जब त्यहाँ कर्ता, कर्म र कार्यमाथि कुनै ग्रह अथवा आसक्ति अस्तित्व हुँदैन, त्यसलाई त्रिआयतनको धारणाभन्दा पर हुनु भनिन्छ र यो नै प्रज्ञा पारमिता हो। फेरि ड्रोमतोम्बाले सोध्नुभयो, तिनीहरू जसले सत्य साक्षात्कार गरेका थिए केवल शून्यताको दृष्टि र भावना मार्फत बुद्धहरू बनेका हुन्? अतिशाले जवाब दिनुभयो, सबै रूपहरू र आवाजहरू मध्ये त्यहाँ कुनै पनि त्यस्ता छैनन् जो चित्तबाट उत्पन्न भएको नहोस्। चित्त शून्यताबाट अविच्छिन्न सम्प्रजाने अथवा चेतना हो भनेर साक्षात्कार गरिनु दृष्टि हो। चित्तको स्पष्टता र शून्यताको विस्तारको संयोगको साक्षात्कार दृष्टि हो। जब लामाले ठेकछोतको अदिम प्रज्ञा, रिक्पा अथवा सम्प्रजाने देखाइरहनु भएको हुन्छ, एक परम्पराले देखाउँदछ कि रूप, आवाज आदिको ती सबै बाहिरी रूपहरूको मूल चित्त हो। हामी सोच्दछौँ कि चित्त अस्तित्व छ, तर वास्तवमा चित्तलाई स्थापित गर्न अथवा भेट्न सक्दैन। त्यो चित्त अदिम रूपमा अजन्म छ, जन्म नै छैन। त्यो सत्यताको आधारभूत आयतन सबै सीमाहरू र विस्तृतीकरण भन्दा पर छ। त्यो चित्तलाई शून्यताको स्वाभाविक आयतनको रूपमा देखाइन्छ। यो शून्यताको स्वाभाविक आयतनलाई नग्न रूपमा अथवा नङ्गो रूपमा अनुभव गरिरहनलाई प्रज्ञा, रिक्पा अथवा सम्प्रजाने भनिन्छ। ऊ के का लागि जागृत हुन्छ भन्दा भित्रैबाट विकसित विश्वाससहित त्यो सत्यताको आयतन चित्तको स्वभावबारे जागृत हुन्छ अथवा जागेको हुन्छ। यो साक्षात्कारबाट कहिले पनि विचलित नहुनु र हमेसा यसलाई चित्तमा धारणा गरिरहनु ध्यान हो। लामाले जे देखाउनुहुन्छ त्यो दृष्टि हो र भावना ध्यान चाहिँ उक्त दृष्टिलाई जस्तोको त्यस्तै हमेसा चित्तमा राखिरहनु हो। यस अभ्यासमा रहिरहँदा बाहिरी रूपहरू, सपनाहरू र मायाजालहरू जस्तो छन् भन्ने पहिचान चित्तमा स्वस्फूर्त उत्पन्न हुनेछन्। सपनाहरू र मायाजालहरूको कुनै सार हुँदैन, तिनीहरूको स्वभाव शून्यता हो। त्यो दृष्टि र भावनामा तपाईँ रहेपछि अनुभव गर्नुहुन्छ कि आन्तरिक चित्त र बाहिरी रूपहरू सबै अधीन रूपमा अजन्म अथवा असत्य छन्। तिनीहरू नैसर्गिक स्वभावको महान समानता हुन्। यसमा तपाईँले अनुभव र विश्वास प्राप्त गर्नुहुन्छ जो आफ्नै आँखाले वस्तुहरू देखे समान निश्चित हुन्छ। ध्यान पछिको समयको अवधिमा सबै बाहिरी रूपहरू, आवाज आदिलाई सपनाहरू र मायाजालहरूको रूपमा ग्रहण गर्नुपर्छ। कहिले पनि महसुस गर्नुहुन्न कि त्यहाँ बाहिरी अनुभवहरू र सपनाहरू बीचमा फरक छन्। जादुमयी मायाजालको रूपमा दुई पुण्य सम्भारहरू कमाउने कार्यको अवस्था नै हुन्छन्। ध्यान पछिको अवस्थामा प्रज्ञा सम्भारलाई जादुमयी मायाको रूपमा सम्पन्न गरिन्छ। कार्य अथवा चार्यले ध्यान पछिको अवस्थाले बुझाउँदछ। भगवान अतिशयले निष्कर्षमा भन्नुभयो, यस अभ्यास सहित अनुसरण गरिरहँदा यो तपाईँको सपनाहरूमा निरन्तर देखिनेछ। यदि यो सपनामा उत्पन्न हुन्छ भने त्यो मृत्युको क्षणमा आउनेछ र यदि त्यो मृत्युको क्षणमा उत्पन्न हुन्छ भने यो अन्तर्भावको अवस्थामा आउनेछ। यदि यो अन्तर्भावको अवस्थामा उत्पन्न हुन्छ भने तपाईँ परम सिद्धि प्राप्त गर्नमा सुनिश्चित हुन्छ। तपाईँले यो अभ्यास दिनको समयमा निरन्तर गर्नुभएपछि उस्तै अनुभव सपनाहरूमा हुनेछ। यदि यो अनुभव मृत्युको क्षणमा आउँदछ भने त्यो चित्त धर्मकायमा मुक्ति भएको हुन्छ। यदि तपाईँ मृत्युको बखतमा धर्मकायमा मुक्ति हुनु भएन भने सम्भोगकायमा मुक्ति हुनुहुनेछ। जब त्यो अन्तर्भावको रूपमा उत्पन्न हुन्छन्। पाल्टुल रिन्पोछे भन्नुहुन्छ कि यसले परम सिद्धि ल्याउँदछ। जिन अथवा भगवान बुद्धद्वारा देशना गरिएका सबै 84,000 धर्मका प्रवेशद्वारहरू हाम्रो चित्त सन्तानहरूमा यसको सार करुणासहितको शून्यता भएको बोधिचित्त उत्पन्न गराउन उपाय कौशलहरू हुन्। यदि तिनीहरूमा बोधिचित्तको अभाव छ भने दृष्टि र भावनामाथिको उपदेशहरू जतिसुकै गम्भीर देखिए तापनि तिनीहरूले पूर्ण बुद्धत्व प्राप्त गर्नलाई कति पनि मद्दत गर्ने छैन। जब बोधिचित्तद्वारा अभ्यास गरेको हुन्छ, उत्पन्न क्रम र सम्पन्न क्रम जस्ता गुह्य मन्त्रयानका अभ्यासहरूले एकै जुनीमा पूर्ण बुद्धत्वको प्राप्ति गर्नेतर्फ मार्ग निर्देश गर्न सक्छ। यदि तिनीहरू बोधिचित्तसँगै जोडिएका छैनन् भने तिनीहरू तीर्थकहरूको मार्गभन्दा फरक हुँदैन। तीर्थकहरूको पनि देवताहरूमध्ये ध्यान गर्ने, मन्त्रयानको उच्चारण जप गर्ने र नाडीहरू र वायु ऊर्जाहरूमा तालिम गर्ने अभ्यासहरू हुन्छन्। तीर्थिक भनेको बुद्ध धर्म बाहेकको अरू अभ्यासीलाई भनेको हो। तर तिनीहरूले शरणगमन नगर्ने तथा बोधिचित्त उत्पाद नगर्ने भएको कारणले गर्दा तिनीहरू संसारको लोकहरूबाट मुक्ति हुन सक्दैनन्। गेसे खारक गोमछुङले देशना गर्नुभएको छ, तपाईँले शरण गमनदेखि मन्त्रयानसम्मका सबै शीलहरू ग्रहण गर्नुभएको भए तपाईँ पनि यसको मद्दत गर्ने छैन, तापनि यसको मद्दत गर्ने छैन। यदि लौकिक वस्तुहरूबाट चित्तलाई टाढा फर्काउनु भएन भने तपाईँले अरूलाई निरन्तर धर्म देशना गर्नुहुन्छ भने तापनि यसले मद्दत गर्ने छैन। यदि तपाईँको आफ्नै अहङ्कारलाई शान्त गर्नुहुन्न भने तपाईँले प्रगति गर्नु नै भए तापनि यसले मद्दत गर्ने छैन। यदि तपाईँको शरण गमनको अभ्यास छुट्दछ भने तपाईँ दिन रात पुण्यमा उद्यमरत भए तापनि यसले मद्दत गर्ने छैन।
यदि अभ्यासमा बोधिचित भावना गरेको छैन भने शरण मार्गको आधार स्तम्भ जग हो र बोधिचित उत्पात महायान मार्गको सार हो। यस आधारमा हामी सूत्र र तन्त्र अथवा मन्त्र, उत्पन्न क्रम र सम्पन्न क्रम, ठेक्छो र थोकल अभ्यास गर्दछौँ। शरणगमन र बोधिचित उत्पादको उचित आधार स्तम्भ स्थापित नगरिकन तपाईको धर्मको ज्ञान, यसमाथिको चिन्तन र भावना अथवा ध्यान जतिसुकै बृहत किन नहोस्, यो हिउँदमा बाक्लो बरफमाथि 9 तलाको भवन निर्माण गरेर प्लास्टर अथवा र रङ लगाउने गरी जस्तै हो। अन्त्यमा त्यो पूर्णतया अर्थहीन हुनेछ। तिनीहरू निम्न स्तरको अथवा सिर्फ सुरुवातको लागि मात्र हुन् भनेर सोचेर शरणगमन र बोधिचितको दुई अभ्यासलाई अवमूल्यन नगर्नुहोस्। तिनीहरूलाई तयारी मूलखण्ड र सम्पन्नको संरचनाभित्र पूर्ण रूपमा सम्पन्न गर्नै पर्दछ, जो सबै मार्गहरूको अंश हुन्। प्रत्येकले असल र खराब, उच्च र नीच तिनीहरूमा नै विशेष प्रयत्नहरूका साथ तालिम गर्नै पर्दछ। विशेष गरी लामाहरू र भिक्षुहरू जसले श्रद्धालुहरूबाट उपहारहरू स्वीकार गर्दछन्, जसले मृतकको नामबाट दानहरू ग्रहण गर्दछन् अथवा जसले मृतकलाई त्यसपछि मार्गनिर्देश गर्नलाई अधिष्ठानहरू गर्दछन्, तिनीहरूको चित्त सन्तानहरूमा शुद्ध बोधिचित हुनै पर्दछ। यो बोधिचित बेकार गर्न सक्दैन। यदि बोधिचित छैन भने तिनीहरूको अधिष्ठानहरू परिशुद्धिकरणमा समारोह, पूजाहरू आदि कुनै काम लाग्दैनन्, जीवितलाई होस् कि मृतकलाई। अरूहरूको हित गर्ने आडम्बर बाहेक अन्ततः यो स्वार्थी चाहनासँग मिश्रित भएको छ। व्यक्तिगत रूपमा धार्मिक कोषहरू गलत तरिकाले प्रयोग गरिरहेकोले कलङ्कित हुनेछन्, जसले भविष्यको जुनीहरूमा अपरिहार्य रूपमा तल्लो लोकहरूमा डढाउनेछन्। कोही चरा जस्तै आकाशमा उड्न, मुसले जस्तै जमिनमा पहल पार्न, चट्टानहरूबाट सहजै पार गर्न, बिना अवरोध दिव्य दृष्टि भएका चट्टानहरूमाथि हात र खुट्टाहरूको छापहरू छाड्न र अन्य असङ्ख्य चमत्कारहरू प्रदर्शन गर्न सक्षम हुन सक्छन् होला। तर त्यसो भए तापनि यदि त्यस्ता व्यक्तिसँग बोधिचित छैन भने ऊ कि त तीर्थिक हुनुपर्दछ कि त एक शक्तिशाली मारद्वारा अधीन गरेको हुनुपर्दछ। त्यहाँ अरू कुरा सम्भव छैन। प्रथमतः कोही मानिसहरू अन्ध श्रद्धाद्वारा आकर्षित हुन पनि सक्दछन् र भक्तिपूर्वक पूजा अर्पण गर्दछन्, तर अन्त्यमा तिनीहरू दुवैजना पतन हुनेछ। यसको विपरीत कोही जसले आफ्नो चित्त सन्तानमा पूर्णता विशुद्ध बोधिचित धारण गर्दछ अनि कुनै एउटै पनि गुण नभए तापनि उसँग सम्पर्कमा आउने जोसुकैले पनि हित गर्न सक्दछ। यस बाहेक हामी जान्न सक्दैनौँ कि बोधिसत्वहरू कहाँ छन्। यो बताएको छ कि उहाँहरूको उपाय कौशलहरूको प्रयोग मार्फत धेरै बोधिसत्वहरू कसाईहरू, यौनकर्मी आदिको बीचमा भेटिन्छन्। अर्को व्यक्तिसँग बोधिचित्त छ कि छैन भनेर थाहा पाउन कठिन छ। भगवान बुद्धले भन्नुभएको छ, म स्वयं र तिनीहरू जो म जस्तै भएको बाहेक अरू कुनै पनि साधारण व्यक्तिले अर्कोलाई जाँच गर्न सक्दैनन्। यसरी तपाईको चित्त सन्तानभित्र जोसुकैले बोधिचित्त उत्पन्न गराउँदछ, एक साँच्चीकै बुद्धको रूपमा ग्रहण गर्नुहोस्, चाहे त्यो एक देवता होस्, एक लामा, एक आध्यात्मिक मित्र अथवा जो कोही होस्। जब तपाईले महसुस गर्नुहुन्छ कि मार्गमा प्रगतिको सूचक गुणहरू तपाईभित्र उत्पन्न भएको छ, गुणहरू जस्तै स्वाभाविक स्थितिको साक्षात्कार, दिव्य दृष्टि हुन्, ध्यानमा स्थिरता प्राप्त गर्नु, इष्टदेवको मुहारको दर्शन इत्यादि कारणले गर्दा बोधिचितको अपरिवर्तनीय प्रेम, मैत्री, करुणा, प्रगतिशील ढङ्गले वृद्धि भइरहेका छन् भने तपाईले निश्चित गर्न सक्नुहुन्छ कि यिनीहरू वास्तविक साँचो गुणहरू हुन्। तर यदि परिणाम स्वरूप बोधिचित्तको त्यो मैत्री र करुणा अस्पष्ट अवरुद्ध छन् भने यी मार्गको प्रष्ट गुणहरू कुनै शङ्का बिना कि त एक मारद्वारा गरिएका व्यवधान हुन् अथवा एक गलत मार्ग ग्रहण गरेको सङ्केत हो। विशेष रूपले जब तपाईंभित्र स्वाभाविक स्थितिको त्यो अकृत्रिम साक्षात्कार जन्म अथवा उत्पन्न भएको छ भने तपाईंभन्दा धेरै सिद्धि प्राप्त गरेकाहरूप्रति असाधारण श्रद्धा र विशुद्ध दृष्टि अनुभव नहुनु र ती निरन्तर भएकाहरूका प्रति असाधारण प्रेम, मैत्री, करुणा नहुनु यो असम्भव छ। अद्वितीय ढाक्पो रिम्पोछेले एक पटक आर्य मिलारेपालाई सोध्नुभयो, मैले शिष्यहरूलाई कहिलेदेखि तालिम दिन सुरु गर्नुपर्छ? आर्यले जवाब दिनुभयो, कुनै दिन तपाईले चित्तको सारलाई अत्यन्तै स्पष्टले देख्नुहुनेछ। अहिले तपाईले जसरी देखिरहनु भएको छ त्योभन्दा फरक र सबै शङ्काहरूबाट मुक्त। त्यस समयमा एक असाधारण तरिकाले तपाईले मलाई ग्रहण गर्नुहुनेछ। वृद्ध पिता एक साँच्चीकै बुद्धको रूपमा र तपाईले निश्चित रूपमा जगत प्राणीहरूप्रति शुद्ध मैत्री र करुणा अनुभूति गर्नुहुनेछ। त्यो नै हो कहिले अरूलाई तालिम दिन सुरु गर्ने भन्ने प्रश्नको उत्तर। त्यसकारण आधारको रूपमा बोधिचित्तको प्रेम अथवा मैत्री र करुणासहित तिनीहरूलाई एक अर्कोबाट नछुटाइकन धर्म अध्ययन, चिन्तन र भावनामा संलग्न हुनुपर्दछ। यदि तपाईले पहिले अध्ययन मार्फत अनिश्चिततालाई छेदन गर्न सक्नुहुन्न भने तपाईले अभ्यास गर्न सक्नुहुन्न। यो भनेको जस्तै अध्ययन बिनाको ध्यान अथवा भावना पाखुराहरू बिना नै चट्टानको पहाड चढेको जस्तै हो। अध्ययन मार्फत अनिश्चितता हटाउनुको अर्थ यो होइन कि तपाईले अध्ययनको बृहत र असङ्ख्य विषयवस्तुहरू सबै जान्नै पर्दछ। यो पतन युगको छोटो आयुमा यो सम्भव छैन, तर तपाईले सुरु गर्न गइरहनु भएको जेसुकै अभ्यासहरूको लागि सुरुवात, माध्यम र अन्त्यको सबै पक्षहरू तरिका अचुक रूपले जान्नै पर्दछ। ती उपदेशहरूमाथि चिन्तन मार्फत सम्पूर्ण शङ्काहरू निवारण गर्नुपर्दछ। जब भगवान अतिशा न्याथाङमा हुनुहुन्थ्यो, अब तिब्बतको न्याथाङ भन्ने ठाउँमा सङ्घ नाचुङ र तम्बा, कयुङ तम्बा र लाङछाङ तम्बाले उहाँलाई तर्कको पद्धति बारेमा सोधेका थिए। अतिशयले भन्नुभयो, ती अबौद्ध तात्विकहरू र बौद्ध मार्गीहरू दुवैसँग धेरै पद्धतिहरू छन्। सबै वैयक्तिक चिन्तनहरूका तार अथवा डोरीहरू हुन्। यी धारणाहरू असङ्ख्य छन् र आवश्यक छैनन्। हाम्रो आयु नै छोटो भएको हुनाले यो तिनीहरूलाई अत्यावश्यक अर्थहरू संक्षिप्त गर्ने समय हो। सङ्ग नाचुङ तन्बाले सोध्नुभयो, हामीले तिनीहरूलाई कसरी अत्यावश्यक अर्थमा संक्षिप्त गर्न सक्छौँ त? आचार्य अतिशाले जवाब दिनुभयो, आकाश समानका समस्त जगत प्राणीहरूका लागि मैत्री र करुणाको बोधिचित्तमा तालिम गर्नुहोस्। ती प्राणीहरूको हितको लागि दुई सम्भारहरूको सङ्ग्रह गर्न प्रयत्न गर्नुहोस्। यसबाट प्राप्त भएका सबै भविष्यका कुशल पुण्यहरूलाई समस्त जगत प्राणीहरूको सम्यक सम्बोधि लाभको लागि परिणामना गर्नुहोस्। बुझ्नुहोस् कि यी सबै चिजहरू सपनाहरू र मायाजालहरूको लक्षण अथवा विशेषताहरू सहित स्वभावैले शून्य छन्।
कुनै पनि अभ्यासलाई अत्यावश्यक मूल बुँदाहरूमा संक्षिप्त गर्न नजानिकन एक महान ज्ञानको भण्डार, बोध र विवेक बौद्धिकता भए तापनि तपाईलाई कति पनि लाभ गर्ने छैन। जब भगवान अतिशा तिब्बत जानुभएको थियो, उहाँले महान अनुवादक रिन्चेन साङ्बोलाई भेट्नुभयो। ती अनुवादकलाई धेरैको नामहरू एकपछि अर्को गरेर कुन उपदेशहरू जान्नु भएको छ भनेर सोध्नुभयो। त्यहाँ एउटै पनि थिएन जो उहाँले नजानेको होस्। अतिशय खुसी हुनुभयो, एकदमै राम्रो, तपाईँ जतिको विद्वान तिब्बतमा भएको हुनाले मैले यहाँ आउन आवश्यक थिएन। जब तपाईँ तकियामाथि ध्यानमा बसिरहनु भएको हुन्छ, ती सबै उपदेशहरूलाई एउटै रूपमा कसरी अभ्यास गर्नुहुन्छ? रिन्चेन साङ्बोले जवाब दिनुभयो, म प्रत्येकलाई यसको आफ्नै ग्रन्थ बताएको अनुसार अभ्यास गर्छु। अतिशय दुखी हुनुभयो। कुहिएको अनुवादक, मैले तिब्बत आउनु जरुरी थियो। अनि ठिक छ, उसो भए मैले के गर्नु पर्दछ? रिन्चेन साङ्बोले सोध्नुभयो। तपाईले सबै उपदेशहरूलाई एउटै साझा अत्यावश्यक बुँदामा संक्षिप्त गर्नुपर्दछ र त्यसै प्रकारले अभ्यास गर्नुपर्दछ। भगवान अतिशयले उत्तर दिनुभयो। तपाईले लामाको उपदेशहरूमा आधारित अभ्यासको अत्यावश्यक बुँदा पत्ता लगाउन पूर्णता आवश्यक छ। एकपटक तपाईले यसलाई भेट्नु भएपछि अभ्यास गर्नै पर्दछ, अन्यथा यसले मद्दत गर्ने छैन। आर्य मिलारेपाले देशना गर्नुभएको थियो। एक भोको मानिस खानाको बारेमा सुनेर सन्तुष्ट हुँदैन, जसले खानै पर्दछ। त्यस्तै गरी सिर्फ धर्मको बारेमा जानेकाले मात्र मद्दत गरेन, उसले अभ्यास गर्नै पर्दछ। त्यो अभ्यासको उद्देश्य चित्त सन्तानहरूभित्र क्लेश र अहङ्कारको लागि प्रतिपक्षको रूपमा सेवा गर्नु हो। अभिलाषको आर्य मिलारेपाले पनि भन्नुभएको थियो, मानिसहरू भन्दछन्, यदि कसैले खाना खाएको छ कि छैन भनेर उसको अनुहार कति रातो छ भनेर जान्न सक्नुहुन्छ। त्यस्तै प्रकारले यदि कसैले धर्म जान्दछ र अभ्यास गर्दछ अथवा जान्दैन र गर्दैन भनेर उसको क्लेश र आत्मग्रहको प्रतिपक्षको रूपमा सेवा गरिरहेको छ कि छैन भनेर निश्चित गर्न सक्नुहुन्छ। यस्तै प्रकारले पोटोवाले गेसे तोन्बालाई सोधेका थिए, धर्म के हो र धर्म के होइन भन्ने बीचको विभाजन रेखा के हो? गेसे तोन्बाले जवाब दिनुभयो, यदि यसले क्लेशहरूको प्रतिपक्षको रूपमा सेवा गर्दछ भने यो धर्म हो, यदि यसले गर्दैन भने यो धर्म होइन। यदि यो सबै लौकिकहरूसँग मिल्दैन भने यो धर्म हो, यदि यो मिल्दछ भने यो धर्म होइन। यदि ग्रन्थहरू र उपदेशहरू अनुसारको छ भने यो धर्म हो, यदि यो तिनीहरू अनुसारको छैन भने धर्म होइन। यदि यसले सकारात्मक छाप छोड्दछ भने यो धर्म हो, यदि यसले नकारात्मक छाप छोड्दछ भने यो धर्म होइन। आचार्य छेगोमले भन्नुभएको थियो, कर्म र कारणको फलमा विश्वस्त हुनु ती साधारण इन्द्रियहरू भएकाहरूका लागि पूर्ण दृष्टि हो। समस्त भित्री र बाहिरी जगतको स्वरूपहरू र बाहिरी जगतको रूपहरू र शून्यताको संयोग अनुभव गर्नु, चेतना सम्प्रजाने र शून्यताको दुवैको संयोग भएको साक्षात्कार गरिनु ती उच्च इन्द्रियहरू भएकाहरूको लागि पूर्ण दृष्टि हो। ती दृष्टि देख्ने द्रष्टा अथवा देख्नेवाला र को अविच्छिन्नतालाई साक्षात्कार गरिनु यो सर्वोच्च इन्द्रियहरू भएकाहरूको लागि पूर्ण दृष्टि हो। ध्यानको वस्तुमाथि एक आलम्बन अथवा एकाग्रता चित्त समाधिमा रहिरहनु ती साधारण इन्द्रियहरू भएकाहरूका लागि पूर्ण ध्यान हो। चार युगानन्द अथवा सम्यकहरूमाथि समाधिमा रहिरहनु ती उच्च इन्द्रिय भएकाहरूका लागि पूर्ण भावना ध्यान हो। यहाँ चार युगानन्द भनेको के हो भन्ने कुरा नोटमा भनेको छ। रूप र शून्यता, सम्प्रजान्य र शून्यता, आनन्द अथवा सुख र शून्यता, स्पष्टता र शून्यताको युगानन्द हुन्। ध्यानको वस्तु ध्यान गर्ने व्यक्ति र ध्यानको अनुभव अविकल्प अनित्य स्थिति हुनु ती सर्वोच्च इन्द्रिय भएकाहरूका लागि पूर्ण भावना भएको ध्यान हो। कसैले आफ्नै आँखाहरूको रक्षा गर्न होसियार भए जस्तै कारण कर्म र कारणको फलमा होसियार हुनु ती साधारण इन्द्रियहरू भएकाहरूका लागि पूर्ण चेतना अथवा व्यवहार हो, पूर्ण चार्य अथवा व्यवहार हो। सबै जगत धर्महरू सपना जस्तो र मायाजालको रूपमा अनुभव गरी चार्य गरिरहनु चाहिँ उच्च इन्द्रियहरू भएकाहरूका लागि पूर्ण चार्य हो। केही पनि नगरिकन ती सर्वोच्च इन्द्रियहरू भएकाहरूका लागि पूर्ण चार्य हो। आत्मग्रह, नकारात्मक संवेगहरू, क्लेश र विचारहरूको क्रमिक ह्रास हुनु तीन इन्द्रियहरू साधारण, उच्च र सर्वोच्च भएका अभ्यासीहरूको लागि प्रगतिपूर्ण सङ्केत हो। अनमोल परममार्गमा अद्वितीय टाक्पोले यस्तै प्रकारको उपदेशहरू दिनुभयो। यसरी जब धर्म अध्ययन गरिरहेको हुन्छ, कसरी अति आवश्यक मूल बुँदाहरूमा पुग्ने भनेर जान्नै पर्दछ। सूत्र र तन्त्र हीन र उच्चयानको अभ्यासहरूलाई अथवा हिनायान र उच्चयानको अभ्यासहरूलाई एकै व्यक्तिका लागि कसरी संयुक्त गरेका छन् भनेर हामीले जान्नु पर्दछ। यस पुस्तक व्याख्या गरिरहँदा ती चित्त परिवर्तन गर्ने चार चिन्तनहरूको पहिलो प्रारम्भिक अभ्यासहरूले हिनायानको मार्ग अथवा थेरवादको मार्ग बनाउँदछ र ती महासन्धि जोक्छेनमा संलग्न भएकाहरूले अभ्यास गर्नै पर्दछ। मतिशोधन अथवा चित्तको तालिम हिनायानको मार्ग मार्फत गरेको छ। अर्को आउँछ बोधिचित्तको अभ्यास, जो महायानको मार्ग हो। त्यसपछि हामी उत्पन्न क्रम र सम्पन्न क्रम सर्वोच्च मन्त्रयानको मार्ग अभ्यास गर्दछौँ। अन्त्यमा आउँदछ महासन्धि जोक्पा छेम्बो अदिम विशुद्ध ठेक्छो र सहजता पूर्वक उपस्थित थोगलको अभ्यास। अध्ययन मार्फत प्रत्येक अभ्यासीले समस्त तिनै यानहरू क्रमिक रूपमा कसरी अभ्यास गर्ने भनेर र जान्नु पर्दछ। महान सर्वज्ञ लोङछेनपाले देशना गर्नुभएको छ, जान्नुपर्ने वस्तुहरू आकाशमा भएका ताराहरूभन्दा धेरै छन्। अध्ययनका विषयहरू अन्तहीन छन्। अहिले यो धर्मकायको अत्यावश्यक अर्थ ग्रहण गर्नु उत्तम हुन्छ। यो अपरिवर्तनीय सिंहासन जब धर्ममाथि चिन्तन गरेको हुन्छ, तपाईले कुनै पनि अनिश्चिततालाई स्पष्ट पार्नु पर्दछ। फतमासँगै भन्नुहुन्छ, लामाको उपदेशहरू खोज्नुहोस्। जसरी एक आमा अथवा बाज, आमा बाजले खाना खोज्दछ, धर्मलाई सुन्नुहोस्। जसरी एक मृगले आवाजलाई सुन्दछ अथवा एक लाटोले स्वादको अनुभूति गरिरहेको जस्तै गरी ध्यान गर्नुहोस्। एक उत्तरी क्षेत्रको भेडाले को ऊन काटेको जस्तै चिन्तन गर्नुहोस्। फलमा पुग्नुहोस्। सूर्य र चन्द्रमा बादलहरूबाट मुक्त भए जस्तै धर्ममाथिको अध्ययन, चिन्तन र ध्यान कहिले पनि अलग गरिनु हुँदैन। अद्वितीय टाक्पो रिम्पोछेबाट फेरि भन्नुहुन्छ, धर्ममाथिको अध्ययन, चिन्तन र भावना ध्यानलाई सँगै मन्थन गरिनु एक अचुक मूल बुँदा हो। यसरी अध्ययन, चिन्तन र भावनाले फल बोधिचितको मैत्री र करुणाको प्रगतिशील वृद्धि, आत्मग्रह र क्लेश अथवा नकारात्मक संवेगहरूको प्रतिपक्ष हुनुपर्दछ। बोधिचित उत्पन्न माथिको यो मार्ग निर्देशन अथवा उपदेश सबै धर्महरूको सार अथवा परम सार तत्त्व हो, सबै मार्गहरूको केन्द्र हो। यो एक अत्यावश्यक उपदेश हो। यदि यो तपाईसँग छ भने यो निश्चय नै पर्याप्त छ। यदि यो तपाईसँग अभाव छ भने अन्य उपायले काम गर्ने छैन। यसलाई केवल बोध अथवा ज्ञान रूपमा नछोड्नुहोस्। यसलाई तपाईँको हृदयको गहिराइबाट अभ्यास गरिनु अत्यन्तै महत्त्वपूर्ण छ। जबसम्म तपाईसँग बोधिचित हुन्छ, सूत्र अथवा तन्त्रको जेसुकै अभ्यासमा संलग्न भए पनि साँचो अथवा आधिकारिक हुनेछ। केवल बोधिचितको अभ्यासद्वारा बुद्धत्व प्राप्त गर्न सकिनेछ। बोधिचित बिना कुनै पनि उपाय अपूर्ण छ। बोधिचितद्वारा परावृत नगरेको अभ्यासले बुद्धत्व कहिले पनि प्राप्त गर्न सकिने छैन। सुरुवातमा बोधिचित तालिमद्वारा नै अभ्यास गरिनुपर्दछ र अन्त्यमा सिर्जना नगरिकन अकृत्रिम रूपले बोधिचित स्वतः स्फूर्त उत्पन्न हुनुपर्दछ। अब यहाँ अन्तिममा परिणाम गर्नुहुन्छ पाल्टुल रिन्पोछेले, म बोधिचित उत्पादको धम्म गर्दछु, तर यो अझैसम्म उत्पन्न भएको छैन। म 6 पारमिताहरूको मार्गमा तालिम गर्दछु, तर आत्मा केन्द्रित रहन्छु। म र म जस्तै अल्प बुद्धि प्राणीहरूलाई परम बोधिचित प्राप्त गर्ने आशीर्वाद प्राप्त होस्। बोधिचित उत्पन्न गर्नको लागि स्मृति गर्न बोधिचित प्रार्थना पाठ गर्नुहुन्छ। जब पाठ गरिरहनु भएको हुन्छ, तपाईले हमेसा चित्तमा बोधिचित राख्नै पर्दछ। आफ्नै लक्ष्यहरू सोचेर यद्यपि पाठहरूको सङ्ग्रह सम्पन्न गर्नाले वास्तविक बोधिचित अभ्यासको रूपमा योग्य हुँदैन। प्रथमतः करुणा उत्पन्न गर्नुपर्दछ र यस मार्फत बोधिचित्त स्वतः स्फूर्त आउनेछ। यदि करुणा र बोधिचित्त तपाईको चित्तमा पहिले नै स्वतः स्फूर्त उत्पन्न हुन्छ भने एक पटक पनि उक्त प्रार्थना पाठ गर्नु पर्दैन। यदि करुणा र बोधिचित्त उत्पन्न हुँदैन भने यो प्रार्थना लाखौँ पटक पाठ गरे तापनि व्यर्थ हुन्छ। सुरुवातमा मुख्यतया 4 असीमित तालिम गर्नुहुन्छ। प्रारम्भमा कृत्रिम तरिकामा बोधिचित उत्पन्न गर्दै जब जब तपाईँ पुण्य सञ्चय गरिरहनु भएको हुन्छ, यो सचेत पूर्ण गर्नै पर्दछ। जोसुकै पुण्य कर्महरू सुरु गर्नुहुन्छ, तपाईले सोच्नु पर्दछ, मैले यो पुण्य आकाश समान बृहत जगत प्राणीहरूको हितको लागि सञ्चय गरिरहेको छु। त्यहाँ एउटै पनि प्राणी छैन जो अतीतमा मेरो आमा बुवा नभएका हुन्। जब तिनीहरू मेरा आमा बुवाहरू थिए, यी प्राणीहरू मेरो निमित्त अत्यन्तै कृपालु थिए। अस्थायी रूपमा म कामना गर्दछु कि तिनीहरूले मनुष्यहरू र देवताहरूको सुख भोग गरून् र परम रूपमा म कामना गर्दछु कि तिनीहरूले पूर्ण बुद्धत्वको भूमि प्राप्त गरून्। यस बोधिचित अभ्यासको मूल खण्डलाई यो अध्याय अथवा अभिप्रेरणाको आधारशिला अथवा जगमा सम्पन्न गर्नुहोस्। जब यो अध्यवसाय स्वाभाविक र स्वतःस्फूर्त रूपले उत्पन्न हुन्छ, यसले कृत्रिम तरिकाले सिर्जना गरिनु हुँदैन। अन्त्यमा अरूको हित गर्ने सोच आफै स्वतः नआउन्जेलसम्म यसलाई परिणाम स्वरूप ल्याउनका लागि प्रेरणाको साथ प्रेरणा गर्नै पर्दछ।
हस् त टासी देलेक सबैजनालाई। अब आजको यसबाट यो कुन्जाङ लामी सालुङको पहिलो भाग मतिशोधन अथवा मनको तालिम र शरणगमन र बोधिचितको पाठको वाचन सकियो। र खेन्चेन नामड्रोल रिम्पोछेज्यूले यो दुईटासम्म मात्रै यसरी बृहत रूपबाट अथवा टेलिभिजन र यसरी सञ्चार माध्यमबाट अरूलाई सुनाउनको लागि आज्ञा दिनुभएको छ। यसपछिको कुन्जाङ लामी सालुङको बोधिसत्वको अभ्यास, मण्डलको अभ्यास र गुरुयोगको अभ्यासलाई यसरी टेलिभिजन मार्फत, सञ्चार माध्यम मार्फत अरूलाई दिनु आज्ञा गर्नुभएको छैन, किनभने यी अभ्यासहरू गहन अभ्यासहरू छन्। त्यहाँ साँच्चीकै यो त्यो सुन्ने र सुनाउने बिचमा ठुलो सम्बन्ध, एउटा विश्वास, श्रद्धा र भक्ति चाहिन्छ। त्यसैले अब अर्को पाठ यो कुन्जाङ लामी सालुङको बाँकी पाठ जुन चाहिँ हाम्रो मनको स्वभाव साँच्चीकै थाहा पाउनको लागि पापलाई शोधन गर्नुपर्छ, हामीभित्र भएको पापहरूलाई। अनि पाप शोधन गरेर मात्रै अथवा पापलाई सफा गरेर मात्रै पुग्दैन, अनि ठुलो पुण्य सञ्चय गर्नुपर्दछ। यी दुईटा भएपछि मात्रै हाम्रो मनको स्वभाव शून्यता अथवा बुद्धत्व भन्ने बुझ्नलाई, साक्षात्कार गर्नलाई सम्भव हुनेछ। त्यसैले त्यो दुईटालाई पनि अगाडि बढाउनका लागि यहाँहरूले आफूले साँच्चीकै म यसमा पनि लागि पर्छु, आफ्नो जीवनलाई सार्थक बनाउँछु, एकै जीवनमा म बुद्धत्व प्राप्त गर्नमा तल्लीन हुन्छु भन्ने साँच्चीकै अठोटका साथ लाग्नुहुन्छ भनेदेखि तेस्रो भाग सर्वप्रथम गुरुको उपदेशको भाग 3, जसमा सबै पापहरूलाई कट गर्न सक्ने सबभन्दा उत्तम उपाय नै वज्रसत्वको मन्त्र जप हो, त्यसको बारेमा अनि सजिलैसँग बृहत पुण्य सञ्चय गर्ने उपाय मण्डल चढाउने र शरीरलाई दान गर्ने रहेको छ। यो दुईटाको अभ्यासबाट पाप कट्टा गरी बृहत पुण्य सञ्चय गरेपछि गुरु योगको माध्यमबाट गुरु अथवा बुद्ध अथवा मनको स्वभाव अथवा गुरुको बुद्धत्व र हाम्रो दुईटाको मिलान गर्ने, वास्तविक साक्षात्कार गर्ने अभ्यास गुरु योग रहेको छ। त्यसकारण त्यसको लागि गुरुहरूबाट पनि तपाईँले उपदेश लिनुहोस् र यो बजारमा पनि त्यो किताब उपलब्ध रहेको छ। सुरु सुरुमा बजारमा समेत गुरुले त्यो किताबलाई राख्न आज्ञा दिनुभएको थिएन, तर धेरैजनाले अलिकति रिक्वेस्ट गर्नुभएको हुनाले यो कुन्जाङ लामी सालुङको भाग 1 र 2 बजारमा आएपछि तेस्रो पनि धेरैले अनुरोध गरेको हुनाले गुरुले तेस्रो पनि बजारमा राख्नको लागि आज्ञा दिनुभएकोले बजारमा उपलब्ध छ। ती पुस्तकहरू बौद्धमा रहेको यी तिनटै पुस्तक सर्वप्रथम गुरुको उपदेशको व्याख्या भाग 1, 2 र 3 तिनटै पुस्तकहरू चाहिँ बौद्धमा रहेको धर्म पुस्तक बौद्धको कोराभित्र रहेको छ।
र धाराटोलमा रहेको धर्म पुस्तकमा र बौद्धकै पश्चिमपट्टि मुकुम बुक स्टोर, मुकुम पुस्तक पसल र तल ठमेलमा रहेको टिबेट बुक सप अथवा टिबेट बुक स्टोर सान्चा कोषको अगाडि रहेको छ, त्यहाँबाट तपाईँले किन्न सक्नुहुनेछ अथवा मसँग डाइरेक्ट सम्पर्क गरेर गर्दा पनि यहाँले पाउनुहुनेछ। यहाँहरू अभ्यास गर्नुहोस्, अध्ययन गर्नुहोस्, छिटोभन्दा छिटो मुक्त बुद्धत्व प्राप्त गर्नुहोस्। यसको अभ्यासपछि जोक्पा छेम्बो महासन्धिको अभ्यास गर्नुभयो भनेदेखि यहाँहरूले साँच्चीकै एकै जीवनमा बुद्धत्व प्राप्त गर्न पनि सक्नुहुनेछ। र यसपछिबाट चाहिँ गगन धर्मको यस्तै अभ्यासको चाहिँ यही टेलिभिजनबाट पाठ पाठ गरेर तपाईँहरूले पनि सुन्न सक्नुहुनेछ। र मैले पनि तराईको लामाहरूलाई 5-6 वर्ष अगाडि यो कुन्जङ लामी सालुङको बोट भाषाकोलाई प्रत्येक शब्दहरू व्याख्या गरेर उहाँहरूलाई त्यो अर्थहरू व्याख्या गरेको थिएँ। त्यो मौका पर्यो भनेदेखि म त्यो यहाँहरूलाई बोट भाषालाई सरल तरिकाले बुझ्न र धर्मलाई बुझ्नको लागि यही टेलिभिजन मार्फत पस्केर सेवा गर्ने जमर्को गर्दछु। यसरी बृहत् सोच राखेर सम्पूर्ण प्राणीहरूको हितको लागि, यहाँहरूको हितको लागि एनबी टेलिभिजनले जुन प्रसारण गर्नुभएको छ, उहाँहरू सम्पूर्ण टिमलाई हार्दिक म पनि धन्यवाद दिन्छु। यहाँहरूले पनि प्रत्यक्ष देखे पनि नदेखे पनि उहाँहरू सबै टिमलाई पनि कृतज्ञता ज्ञापन गर्नुहोस्। उहाँहरूको योगदान, उहाँहरूको करुणालाई मनन गर्नुहोस्, त्यसबाट पनि ठुलो पुण्य मिल्नेछ। र यो उहाँहरूको चाहिँ युट्युबमा राखेको छ, बारम्बार धेरैचोटि सुन्नुहोस्। जति पटक सुन्नुभयो तपाईँले त्यति पटक नै नयाँ अर्थहरू बुझ्नुहुनेछ, जसले गर्दा तपाईँको भित्री ज्ञान पनि बढ्दै जानुहुनेछ र तपाईँ सम्पूर्ण दुःखबाट मुक्त हुनुहुनेछ। यही नै मेरो प्रार्थना छ। यहाँहरू सबैले यी अभ्यासहरू गर्नुबाट छिटोभन्दा छिटो मुक्त बुद्धत्व प्राप्त गरून् र जसबाट सम्पूर्ण प्राणीहरूलाई पनि यहाँहरूले नै मुक्त गर्न सकुन्। यही नै मेरो शुभकामना छ। टसिदिले जम्मा पवे चित्र खेम्बा दङ उनु जङबो त्यान तेजिन दे तेता कुइ जसो दालो छि ग्यावा दे ताङ थम्जा रप्तङ वा तुजुम छक बिगलवा थम्जे के वा काला छोतङ वा दगे गेवी चावा दिगु या जङबो चोचे रप्तङ वा यि सोनाम दे थम्जे जिक पाङि थम्ने ङे पिन्डा न फम्जे केगा नाची बालो ठोपा सिपी छोडे डोकुन डोवा सो लामा कुवा जङला सो दे छक त कुचे रिङला सो ठिले तारसिङ ग्याबरा छ लामा ताङ डलवा मे पर चिङ्गे लो।